सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
वित्तीय रूपमा साक्षर व्यक्ति बिस्तारै समृद्धितर्फ अघि बढेको नै हुन्छ। अब यो वित्तीय साक्षरता भनेको के हो त? सामान्यतया साक्षर भन्नाले लेखपढ गर्न जान्नेलाई साक्षर भनिन्छ भने आफ्नो परिस्थिति अनुसार पैसाको उपयुक्त व्यवस्थापन गर्न जान्नु नै वित्तीय साक्षरता हो। नेपालमा दिनानुदिन आर्थिक सङ्कट चुलिँदो छ। जब आर्थिक रूपमा सङ्कट बढ्दै जान्छ तब सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक पक्ष पनि विकृत हुँदै जान्छ। वैदेशिक रोजगारीले निम्त्याएका तमाम सामाजिक घटनाहरू हामीले भोग्दै आएका छौँ। यी सबै पक्षको समस्या समाधान गर्न आर्थिक पाटो बलियो हुनु जरुरी हुन्छ। हाम्रो आर्थिक हैसियतले हाम्रो त्यही अनुसारको चेतना बनाउँछ र जस्तो चेतना स्तर बन्छ त्यसले विद्यमान आर्थिक व्यवस्थापनलाई टिकाउने मद्दत गर्छ। मानिसलाई आर्थिक रूपमा पतन गराउने मुख्य विषयहरू निम्न छन्। देखासिखी गर्नु। नेपाली समाजमा यो गरिबीको मुख्य कारण बनेको छ। आफ्नो आर्थिक धरातल कस्तो छ, आम्दानीका स्रोतहरू के के छन्, कतिसम्म हामीले खर्च गर्दा हामीलाई आर्थिक बोझ कम हुन्छ भन्ने विषयमा ख्याल नगरी अरूले के भन्लान् भनेर अरू बाहिरी मान्छेको दृष्टिकोणको आधारमा खर्च गरिन्छ। चाडपर्व, विवाह, व्रतबन्ध जस्ता क्षेत्रमा आफ्नो हैसियत ख्याल नगरी अरूको देखेर म के कम भन्ने भावनाले समाजमा आर्थिक बोझ बढिरहेको छ। यस्तै अर्को छ सम्पत्तिमा भन्दा दायित्वमा लगानी गर्नु। नियमित रूपमा तपाईँको खल्तीमा जुन चिजले आम्दानी हालिदिन्छ त्यो सम्पत्ति हो र जुन चिजले नियमित रूपमा तपाईँको खल्तीबाट पैसा झिक्छ त्यो दायित्व हो। सम्पत्ति बढाउँदै लग्यो भने धनी भइन्छ भने दायित्व बढाउँदै लग्यो भने गरिब भइन्छ। दायित्व जस्तै घर बनाउनु, गाडी मोटरसाइकल खरिद गर्नु, सुन खरिद गर्नु आदि दायित्व हो। घर बनाउँदा लागेको ऋणको ब्याज तिर्दा तिर्दै मान्छेको जीवन जान्छ, उसले अरू प्रगति गर्नै सक्दैन। त्यसैले आम्दानीको केही हिस्सा लगानी गरेमा भविष्यमा आर्थिक सङ्कटबाट जोगिन सकिन्छ। यस्तै बचतलाई लगानीमा रूपान्तरण नगर्नु। लगानी नगर्नु गरिबीको मुख्य कारण हो। वित्तीय रूपमा साक्षर व्यक्तिले आम्दानीको केही भाग छुट्याएर अनिवार्य लगानी गर्नुपर्दछ, जसले गर्दा भविष्यमा आर्थिक रूपमा स्वतन्त्र हुन सकिन्छ। यसरी नै बजेट नबनाउनु। गरिबीको मुख्य कारक तत्त्व भनेको बजेट नबनाउनु हो। आफ्नो आम्दानी कस्तो छ, आम्दानी बढाउन के के गर्नुपर्दछ, कति पैसा खर्च गर्ने, कति बचत गर्ने र कति लगानी गर्ने भन्ने विषयको ख्याल नगरी अन्धाधुन्दा खर्च गर्नाले समस्या सिर्जना गर्दछ। सम्पन्न हुने हो, आर्थिक हैसियत माथि उठाउने हो र वित्तीय रूपमा सुरक्षित रहने हो भने अनिवार्य रूपमा बजेट बनाउनु पर्दछ। यसरी नै हरेक निर्णय भावनामा अथवा आवेगमा लिने, वस्तुनिष्ठ र दिमागले निर्णय लिनुपर्दछ। कसैको बहकाइमा, उक्साहटमा वा आवेगमा आर्थिक निर्णय लिँदा बाँकी जिन्दगी कष्टपूर्ण र ऋणै ऋणमा बित्दछ। एउटा मासिक 30,000 आम्दानी भएको व्यक्तिले 30 लाख लागतमा घर बनायो भने मासिक 30,000 ब्याज तिर्दा तिर्दै उसको जीवन बर्बाद हुन्छ, यानि कि जीवनै सकिन्छ। यसर्थ कुनै पनि निर्णय गर्दा बजेट अनुसार गर्नुपर्दछ। यस्तै वित्तीय साक्षरताको ज्ञान नहुनु। गरिबीको मुख्य घटकमध्येको एक वित्तीय रूपमा साक्षर नहुनु हो। पैसा कहाँ लगाइयो भने के हुन्छ, कसरी आम्दानी गर्न सकिन्छ, बढीभन्दा बढी आम्दानी कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकार नहुनु र पैसाको महत्त्व नबुझ्दा आर्थिक सङ्कट आइलाग्छ। यस्तै धनी देखिन खोज्नु। एक थरी मान्छे धनी बन्ने दिशामा लागेको हुन्छ भने अर्को थरी धनी देखिन लागिपरेका हुन्छन्। धनी देखिन ऋण खोजेर सुन लगाउने, ऋणमा घर बनाउने, ऋणमै राम्रा कपडा, गाडी खरिद गर्ने गरेका हुन्छन्। धनी देखिए पनि खासमा दिन प्रतिदिन ब्याज तिर्दा गरिब बनिरहेका हुन्छन् भने उता धनी बन्ने धाउन्नमा लागेकाहरू दिन प्रतिदिन लगानी गरेर धनी बनिरहेका हुन्छन्। आफूमा जे छ त्यसैमा खुसी भएर समृद्धिको लागि नियमित मेहनत गर्नेहरू सफल हुन्छन्। तसर्थ धनी देखिन होइन, धनी बन्ने कोसिस गरौँ। रेमिट्यान्सको भरमा धाक धक्कु लगाइराखिएको छ।
खर्च र सुविधा उपभोगमा पश्चिमा भन्दा कम छैनौँ। उनीहरूको खर्च गर्ने शैली सिक्यौँ, तर उनीहरूको कमाउने शैली सिकेनौँ। गाडी, टिभी, मोबाइल उनीहरूभन्दा कम बोक्दैनौँ, तर आम्दानीको मुख्य स्रोत कृषि दिनानुदिन कमजोर हुँदैछ। तमाम जग्गा जमिन बाँझो छ। यस्तो कार्यशैलीले देशमा विकराल स्थिति ल्याउने देखिन्छ। यो कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्र पत्रिकाहरूबाट साभार गरेर प्रस्तुत गरेको हो। यसको लेखक हुनुहुन्छ प्रेम सुवेदी। मलाई पनि एकदमै धेरै मन परेको कारणले तपाईँहरूको सामु यो कुराहरू सेयर गरेको हो मैले। वास्तवमा हामी धनी बन्नको लागि मेहनतको एकदमै धेरै खाँचो छ। मेहनत गरेर मात्रै हुँदैन, मेहनत सँगसँगै आइडिया हुनु पर्यो अनि आइडिया सँगसँगै बचत गर्ने बानी हुनु पर्यो। मान्छेले कमाएर भन्दा पनि बचत गरेर धनी हुन्छ भन्ने भनाइहरू तपाईँहरूले पनि सुन्नुभएको होला, हामीले पनि धेरै सुनेको छौँ। थोरै थोरै बचत गर्दै गर्दै पछि धनी बन्न सकिन्छ। धनी बन्नको लागि अथवा सम्पन्न बन्नको लागि पैसा कमाएर मात्र सम्भव छैन र काम गरेर मात्र पनि सम्भव छैन। काम गरेर मात्रै धनी हुने भयो भने धेरै मेहनती मान्छेहरू, धेरै काम गर्ने मानिसहरू पहिल्यै धनी भइसक्थ्यो होला, हैन? तर धनी हुनको लागि केही बचत हुनुपर्छ र त्यो बचत गरेको पैसा सही ठाउँमा लगानी गर्न सक्नुपर्छ। यो नै मूल मन्त्र हो धनी बन्ने अथवा सम्पन्न बन्ने कुराहरू। यो माथिको कुराहरूबाट मैले पनि बुझेँ, तपाईँहरूले पनि बुझ्नुभयो होला। हो, वास्तवमा देखासिखी नगर्नु, हामीसँग जति छ त्यतिमै भर पर्नु, हैन? देखासिखी गरेर यसले छिमेकीकोले एक तोलाको सुन लायो अथवा छिमेकीले गाडी किन्यो मैले पनि किन्छु भन्ने देखासिखी नगर्नु सबैभन्दा राम्रो। यसको मैले प्रस्तुत गरेको कुराको। अनि त्यो सँगसँगै सम्पत्तिमा भन्दा दायित्वमा लगानी गर्नु। आफ्नो सम्पत्ति कम हुँदाहुँदै पनि बढी दायित्व लियो भने त्यसबाट पनि फाइदा गर्दैन। यो पनि एकदमै मलाई मन परेको कुरा भएको कारणले प्रस्तुत गरेँ तपाईँलाई। बचतलाई लगानीमा रूपान्तरण नगर्नु अथवा यो कुरा पनि एकदमै सही हो। भनेको मतलब के हो भने बचतलाई लगानीमा रूपान्तरण नगर्नु। तपाईँले पैसा बचत त गर्नुभयो, लाख लाख रुपियाँ, 2 लाख, 5 लाख, 10 लाख रुपियाँ बचत त गर्नुभयो, तर त्यो बचत गरेको पैसा सही ठाउँमा लगानी गर्नु भएन भने जतिको तति रहिरहन्छ। पैसाले पैसा जन्माउने कोसिस गर्नु सबैभन्दा ठुलो कुरा हो। अनि यो सँगसँगै अर्को बजेट बनाउनु। हामीले हरेक काम गर्दाखेरि आवेगको भरमा बिना निर्णय त्यत्तिकै यसको यति, यसको यति, यसको यति पर्छ भन्ने कुराहरूको बजेट नबनाई अगाडि बढ्छौँ। यो बजेट नबनाई काम गर्नु पनि गरिब हुने एउटा माध्यम बन्न सक्छ। त्यही भएर हरेक काम गर्दाखेरि बजेट बनाएर यसको यति लाख लाग्छ, यो काम गर्दाखेरि मेरो यति लाख लाग्छ, यति गर्दाखेरि मलाई यति फाइदा हुन्छ भन्ने बजेट बनाएर अगाडि बढ्नुभयो भने यसबाट पनि फाइदा हुन्छ। यो कुराहरू मलाई एकदमै मन परेको कारण तपाईँहरूको सामु सेयर गरेँ। म बारम्बार भन्दैछु, हरेक निर्णय भावना वा आवेगमा लिने। हामीले हरेक निर्णय भावना वा आवेगमा लिने काम कहिले पनि गर्नु हुँदैन। अथवा विदेशमा छँदैछ छोराहरू, ए त्यो पैसा पठाइजान्छ, हामीले यति काम गरौँ नि त, यति काम गर्दाखेरि यति खर्च गर्दाखेरि के बिग्रिन्छ त भनेर आवेगमा जब हामीले कुनै पनि निर्णय गर्छौँ त्यसले पनि हामीलाई गरिबीको बाटोतिर लम्काउने कोसिस गर्छ। सँगसँगै धनी देखिन खोज्नु, धनी देखिन खोज्नु र धनी बन्न खोज्नु बेग्लै कुरा हो भन्ने कुरा अघि नै तपाईँहरूले मैले भनिसकेँ। यसबाट पनि तपाईँहरूले बुझ्नुभयो होला। यति भन्दै मेरो मनमा लागेको कुरा एकदमै मेरो मनमा यो कुराहरूलाई फलो गऱ्यो भने चाहिँ हामी केही भए पनि सम्पन्न बन्न सकिन्छ है भन्ने मेरो मनमा पनि लागेको कारणले गर्दाखेरि तपाईँहरूको सामु भिडियो बनाएर प्रस्तुत गरेँ। कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु।